यो साथीहरू, यो चाहिँ आज म पशुपति एरियामा छु। बागमती नदी तरेर पशुपतिबाट म उकालो लाग्दैछु बनकालीतिर। अब यो एरिया तपाईँलाई म देखाउँदैछु यो भिडियो गरेर। यो यहाँको दृश्य अत्यन्तै राम्रो छ। यहाँको अब बाटो हेर्नुहोस् होइन, यो अत्यन्तै राम्रो छ यो उकालो हिँड्नलाई। यहाँनिरबाट नि अब यो तल धुवाँ आइरहेछ आर्यघाटको, अनि त्यस पछाडि पाटी पौवाहरू विभिन्न कुराहरू छन्। अनि जङ्गल यो छ, बाटोघाटो यस्तो छ। अब यहाँनिर बाँदर के खाँदैछ, खाँदैछ बाँदरले खानेकुरो के भेटेछ, काँक्रो भेटेछ, काँक्राको टुक्रो खाँदैछ यसले। अब यो उकालो लाग्यो, यता बाँदरको बच्चा के खाँदैछ हेर्नुहोस् त होइन। त्यहाँबाट उकालो उकालो लागेपछि अब म जाँदैछु यो उकालो होइन। तपाईँलाई म आज यो पशुपतिबाट होइन तपाईँलाई हिँड्दै जाने यो गुहेश्वरीसम्मको यात्रामा अब बाटोमा अनि म देखाउँछु। ल यो भाग्यमानी दुलो रहेछ, पस्यो है। ल के हुन्छ भाइ यो दुलोमा ठ्याप्पै पस्यो भने के हुन्छ?
थाहा छैन मलाई।
ल त यो दुलोमा पस्यो भने के हुन्छ अरे?
मन शान्त हुन्छ।
ए ल ल
25 किलो माल निकली 50।
मिलेन है। ल
ट्राई करिए। तेरे पहिली ढोकेर आयो।
भाइको मिलेन है।
त्यो यहाँ है।
अनि घुमेर पस्नु पर्छ।
यो भाइले अब छिराउँछ जस्तो छ, भएन, धेरै मिलेन।
यो चाहिँ अब उकालो लाग्यो। यो उकालो लाग्ने ठाउँमा भित्तामा एउटा दुलो छ। त्यो दुलोमा चाहिँ पल्लो साइडबाट हात जोडेर सिधा गएर त्यो नमस्ते गरेको हात चाहिँ दुलोभित्र पस्यो भने लक्की अरे, राम्रो भन्दो रहेछन्। अनि सबैले ट्राई गर्दो रहेछन् होइन। त्यो भएर त्यहाँ मान्छेले ट्राई गरेको, मैले पनि पहिले ट्राई गरेको छु। म चाहिँ सक्सेस भएको छु त्यहाँ एकैचोटिमा। अब यो बनकाली यतापट्टि, यहाँबाट म यस्तो लाग्छु। यहाँ हस्तरेखा हात हेराउने ठाउँ यहाँ छ, तपाईँहरूलाई चाहियो भने यहाँ अत्यन्तै राम्रो ठाउँ छ है। अत्यन्तै कति राम्रो यो पुरानो छ। अन्त यहाँ हात हेराउने गुरु हुनुहुन्छ, यहाँ बस्नु भएको छ। हात हेराउन चाहियो भने तपाईँहरू आएको बेला हात हेराउनु पऱ्यो भने त्यहाँ छ। यो अत्यन्तै राम्रो यो बनकाली एरियाको यो ठाउँ चाहिँ छ होइन। अत्यन्तै पुरानो मन्दिरहरू, मठ मन्दिरहरू यहाँ धेरै थोक छ क्या, टुँडालहरू। यो अत्यन्तै राम्रो ठाउँ छ यहाँ पनि। यहाँ घन्टीहरू बसाहरू होइन, धेरै थोक छ क्या यहाँ पुरानो। शिवजीको त्रिशूल यहाँ छ, खतरा छ यो पनि होइन। झन्डा पनि छ माथि फरफराइरहेको छ शिवजीको। यो अग्लो त्रिशूल, यो पाटी पौवाहरू यहाँनिर होइन, आध्यात्मिक परिषद भनेको छ। अब यो यहाँबाट यस्तो आयो भने यहाँनिर अब पहिला चाहिँ मृग पनि थियो होइन, अहिले कता सारेको छ है। मृग रहेछ भने हेर्नुपर्छ यहाँ। बाँदर चाहिँ छन् यहाँ बसिरहेको छन्, मृग त देखिएन होइन। अब यो साइडबाट म उँधो झर्छु।
अलिकति जाडकै हुन्छ क्या। त्यो हाम फाल्दाखेरि झरेको झरेको।
यो बाटोघाटो पुरानो ढुङ्गाहरू छापेर कस्तो राम्रो छ। ढुङ्गाहरू खिँदै खिँदै कति पुरानो ढुङ्गाहरू छ यहाँ। यतापट्टि चाहिँ इँटा छापेको छ, यो चाहिँ चिप्लो छ है अहिले बर्खा चाहिँ। यता जङ्गल छ। अब बाटो हुँदै हुँदै म आज पशुपतिबाट गुहेश्वरीसम्मको भिडियो बनाउन लागिरहेको छु। तपाईँहरू ध्यान दिएर हेर्नुहोस्, साह्रै रमाइलो छ होइन। अत्यन्तै यो एरिया तपाईँहरूलाई याद आउनेछ होइन। धेरै कुराहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
यो एरियामा। म अब यो बाटोभित्रपट्टि गएँ। ल, तपाईँले देख्न सक्नुहुन्छ यो जङ्गल एरिया। हिँड्नलाई चाहिँ यहाँ बिहान चाहिँ मर्निङ वाक गर्ने मान्छेहरू धेरै हुन्छन्, रमाइलो हुन्छ। अहिले त्यति मान्छे छैनन्, दिउँसोको पनि यो बेलुकाखेरि भएकोले यसको लागि अब मान्छेहरू अलिअलि हिँडिरहेको हुन्छन् यहाँ, बिहान बेलुका धेरै हुन्छन्। अब यो गुह्येश्वरी मन्दिर यहाँबाट भित्र पस्ने हो। अनि यो चाहिँ बागमती नदी, यहाँनिर यसकै भवनहरू छन्। यो पारिपट्टिको दृश्य हेर्नुहोस् है, अत्यन्तै रमाइलो छ यो एरिया। अब